दुईजना साथीहरू थिए, एउटाको नाम थियो पुरञ्जन, अर्कोको अभिज्ञात। के के थियो? सुन्नु भएको रहेछ। एउटाको नाम थियो पुरञ्जन, अर्कोको अभिज्ञात। दुवै बीचमा एउटा सल्लाह भयो, चाहे जस्तो सुकै अवस्था किन नआओस्, चाहे राम्रो अवस्था होस् चाहे नराम्रो अवस्था होस्, जस्तो सुकै अवस्था आए पनि हामीले एक अर्कालाई सबै कुरा सुनाउनेछौँ। जाउँ साथी घुम्न भनेर एउटा सहरमा प्रवेश गरे दुईजना साथी भएर। एउटा अत्यन्त दिव्य दरबार देखेछन् हेर्नुहोस्, जुन दरबारमा 9वटा झ्याल र ढोका रहेछन्। पुरञ्जनले भनेछ साथीभित्र जाउँ भनेर अभिज्ञातलाई। अभिज्ञातले जानु हुँदैन, यो अत्यन्त बगैँचाले युक्त भएको दरबार छ, यो दरबारमा गयो भने सांसारिक मोहजालमा फसिन्छ भनेछ। होइन, सांसारिक मोहजालमा फसिँदैन। होइन प्रभु फसिन्छ, भगवान राम त फस्नु पर्यो भन्दा कहिले फस्नुभयो भन्दा न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस्, न अहिलेसम्म कहिले कतै निर्माण भएको, न कसैले सुनेको, न कसैले देखेको, के भन्दा सुनको मृग। त्यो सुनको मृग देख्न साथ सीता मातालाई सुनको मृगको चोलो बनाएर लाउने इच्छा भयो र रामचन्द्रलाई नि आहा मेरो पत्नीले भने उनलाई चोलो बनाएर दिन पाए कति आनन्द हुन्थ्यो होला भनेर सोच्नुभयो। हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि, जब मान्छेको विनाश हुन्छ तब बुद्धि पनि विपरीत हुन्छ कि। त्यस्तै साथी, हामी यो संसारमा गयौँ, यो दरबारमा गयौँ भने बुद्धि विपरीत हुन सक्छ, म त जान्न भनेर अभिज्ञातले भने, हा तिमी जेसुकै गरे गर म त जान्छु भनेछ साथीले। हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तै हुन्छ नि होइन, कतै जाऊँ भन्दा साथीले नभने म जान्न भनेर ठुस्स परेपछि जान्छ कि भने त्यही पनि जान्न होइन। ल तिमी जेसुकै गर म जान्छु भनेछ। अभिज्ञातले सुन है, तिम्रो जीवनमा कुनै नराम्रो कष्ट आयो भने त्यो अवस्थामा अवश्यमेव म त्यहाँ उपलब्ध हुनेछु। हेर्नुहोस्, वास्तवमा साथी त्यो हो जो हाम्रो दुःखको अवस्थामा हामीलाई साथ दियोस्। हेर्नुहोस्, सुखमा त सबै आउँछन् होइन, जीवनमा सुख परेको छ, हजुरसँग टन्न धन सम्पत्ति परेको छ, त्यो बेलामा आऊ साथी यता घुम्न जाऊँ, आज नगरकोट हुन्छ साथी, आज पोखरा भइहाल्छ नि, किन नजाने, केदारनाथ जाने, ओहो जान्न, के छ र जिन्दगी, 2 दिनको जिन्दगीमा के छ मरिलाने भनिहाल्छ। अब हजुरलाई पैसा आवश्यक पर्यो, ल साथी 10,000 दिए त भन्दा ओहो तैँले मलाई पहिले भन्न पर्ने, आजभन्दा 10 दिन अगाडि ठ्याक्कै मैले यसलाई दिएँ नि, नत्र त तँलाई दिन्थेँ भन्छन् कि। 30जना हजुरका एकदम मनपर्ने साथी छन् भने 27जनाले दिनेवाला छैनन्, हजुरलाई विश्वास गर्ने छैनन्। किन भन्दा ती सबै हजुरका सुखका साथी हुन्, वास्तविक साथी होइनन्, देखावटी साथी हुन् भनेर बुझ्नु। तिमीलाई जब जब दुःख हुनेछ, जब पीडा हुनेछ, जुन अवस्थामा मेरो आवश्यकता हुनेछ त्यो अवस्थामा अवश्य नै आउनेछु भनेछ। अनि पुरञ्जन त्यो दरबारभित्र गएको त अत्यन्त राम्री सुन्दरी केटी देखेछन्। तिमी को हौ भनेर प्रश्न गरे पुरञ्जनले। म यो राजदरबारको मालिकनी हुँ भनिछन्। अनि तिम्रो विवाह भएको छ कि छैन भनेछन् पहिला हेर्नुहोस्। अनि उनले पनि मेरो विवाह भएको छैन भनिछन्। हामीलाई पनि कोही मान्छे देख्यो भने यसो छोराको उमेरको केटी देखियो भने नानी कहाँ हो घर, के गर्छौ, कतिमा पढ्छौ, होइन, बुहारी बनाउन लायक जस्ती छौ भन्ने भाव आउँछ होइन। त्यस्तै उनलाई पनि देख्ने बित्तिकै पत्नी बनाउने भाव आएछ। त्यसो भए मसँग विवाह गर न त भने, विवाह त गर्थे तर मेरो मुख अलि छुचो छ भनिछन्। किन छुचो छ भनेर सोधे। मलाई त जहिले पनि मासु खानुपर्छ भनिछन्। हेर्नुहोस्, मासु बिना गाँसै जान्न, मेरो यही समस्या छ। यस्तो अवस्थामा पनि मसँग विवाह गर्न सक्नुहुन्छ नि गर्नुहोस्, मैले भनेको हुनुपर्छ, यदि मैले भनेको भएन भने हजुरलाई छोडेर म त अन्तै गइदिन्छु भनिन्छ। हेर्नुहोस् त।
स्त्रीलाई अत्यन्त रुचाएका तिनले यो त मेरो जीवन हो, सर्वस्व हो, यो मेरो जिउने आधार हो, मेरो प्राण नै यही हो जस्तो भइसक्यो उनलाई। यदि तिमीले त्यस्तो भन्छौ भने नित्य तिमीलाई मांस भक्षण पनि गराउनेछु, तिमीले जे भन्छौ त्यही मान्छु भन्न थालेछ। अब त्यो राजदरबारमा पुरञ्जन र उसले विवाह गरिसकेपछि उसको पत्नीको नाम पुरञ्जनी भयो। दुईटा हाँसो खेलो गर्दै बस्न लागे। अब पुरञ्जनी रोइदिँदा त्यो केटो पनि रुन थाल्यो कि त्यत्तिकै रुन मन नलागे पनि रोइदिए जस्तो गर्न पर्यो। अब उसलाई खुसी गराउन जस्तै नराम्री मेदिनी जस्ती भएर बसे पनि आहा कस्तो अप्सरा जस्ती बनेकी हौ तिमी भनेर भनिदिनु पर्यो। हेर्नुहोस् होइन, स्त्रीहरूलाई सबभन्दा सजिलो उपाय भनेको तारिफ गरिदिएपछि लल्याङ लुलुङ हुन्छन् होइन। आहा यो कसले पकायो आज खाना कति मिठो, अमृत पनि यस्तो मिठो हुन्न कि भन्यो भने 3 दिनदेखि खान दिन्न भनेको पनि लिएर आएर अझै खानुहुन्छ, अझ मिठो पकाएर ल्याएर दिन्छु भनेर दिन्छन् होइन। र स्त्रीहरूको सबैभन्दा दिव्य ब्रह्मास्त्र भन्छु म, त्यो भनेको आँसु। हेर्नुहोस्, आफूले गल्ती गरे पनि ए गरेर रोइदिएपछि बुढोलाई जितिसक्यो होइन, केही गर्नै पर्दैन, गल्ती आफ्नै छ, ए गरेर रोइदिएपछि उल्टै बुढोले नरौ कि नरौ बुढी मबाट गल्ती भयो भनेर गल्ती नै नभएको बिचरा बबुरो माफी माग्नु परिरहेको हुन्छ। त्यस्तै अब त्यो स्त्रीलाई फकाउनका निमित्त अत्यन्त प्रयत्न गर्न थाले पुरञ्जनले। घरि कपाल कोरिदिने, बाँडिदिने, आँखामा गाजल लगाइदिने, पाउडर लगाउने, लाली पाउडर घस्ने। अहिले त जानुपर्छ ब्युटी पार्लर, त्यो बेलामा गए जान दिएनन् पुरञ्जनले। जे गर्नुपर्छ म आफै यहाँ नै गर्छु भनेर गर्न लागे। एक दिनको कुरा हो, शिकार खेल्न भनेर गएका थिए पुरञ्जन, शिकार लिएर आउन सकेनन्, केही मार्न सकेनन्, रित्तै फर्केर आए। रित्तै फर्केर आइसकेपछि अब जसको मांस बिना गाँसै जान्न उसलाई त रिस उठ्ने भयो। आज मुकुन्द बोलाएर म बोल्दिनँ, आज म हजुरसँग बोले छैन, आजबाट हाम्रो बोलीचाली बन्द भन्न लाग्छ। होइन, त्यस्तो नगर न, रिसाउँदा पनि कति राम्री देखिएकी हौ तिमी भनेर फकाउन थालेछ। यसरी फकाउँदै फकाउँदै दिन बित्यो। एक दिनको कुरा हो, पुरञ्जन घुम्दै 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 बाटोमा गएको थिए। त्यही अवसरमा एकजना बुढी आइमाईले पुरञ्जनलाई देखेछन्। अनि आहा पुरञ्जन तिमी कति राम्रा हौ, तिमीसँग त म विवाह गर्न चाहन्छु भनेर भनेछ। विवाह गर्न चाहन्छु? अहँ, मेरो त घर पत्नी छ, म विवाह गर्न सक्दिनँ भनेछन्। अनि अब मैले तिमीलाई विवाह गर्न सक्दिनँ, म मेरो राजदरबारमा जान्छु भनेर फर्केर राजदरबारमा आएर बस्यो। त्यो बुढी मान्छेलाई अत्यन्त रिस उठ्यो, आज मेरो प्रेमलाई नबुझ्ने, मैले उसलाई प्रेम गरेको थिएँ, उसले मेरो प्रेमलाई बुझेन, उसलाई कुनै पनि हालतमा मैले प्राप्त गरेर छोड्छु भन्ने सोच गराएछन्। र काल यवन नाम गरेको एकजना अत्यन्त दिव्य सिपाहीसँग मिलेछन्। उनको 360वटा सेता घोडासहितका सिपाही, 360वटा काला घोडासहितका सिपाही रहेछन् र त्यो राजदरबारमा आक्रमण गरेछन्। हेर्नुहोस्, पहिले पहिले कस्तो चलन थियो, राजदरबारमा आक्रमण गर्ने, त्यसपछि राजा मार्ने, रानीलाई लिएर हिँड्ने चलन थियो। त्यहाँ कस्तो थियो भन्दा पहिला राजदरबारमा आक्रमण गर्ने, रानी मारेर राजालाई लिएर हिँड्ने व्यवधान त्यो जरा नाम गरेकी बुढी आइमाईले लैजान खोजेकी। अब आक्रमण गर्नु पर्यो भनेर त्यो राजदरबारमा आक्रमण गरे। आक्रमण गर्दा गर्दै, आक्रमण गर्दा गर्दै गर्दा गर्दै त्यो पुरञ्जनकी श्रीमतीको मृत्यु भएछ। मृत्यु भएपछि हे मेरी बुढी, हे मेरी बुढी, हे मेरी बुढी भन्दै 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 त्यो पुरञ्जन पनि मर्यो। यम यम वापि स्मरभावं त्यजतन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित भन्छ शास्त्रले। हजुरले अन्तिम अवस्थामा जे कुराको स्मरण गर्दै मर्नुहुन्छ हजुर त्यही भएर जन्मिनुपर्छ क्या। हजुरले ए मेरो पप्पी भन्दै कुकुरलाई काखमा लिएर मर्नु भयो भने अर्को जन्ममा कुकुर भएर जन्मिनु पर्यो। हे मेरी आमा भन्दै आमालाई सम्झिँदै मर्नु भयो भने अर्को जन्ममा फेरि स्त्री भएर जन्मिनु पर्यो। ए भैँसी दुहुन थियो, भैँसी दुहुनेवाला कोही छैनन् भनेर मर्नुभयो भने अर्को जुनीमा भैँसी भएर जन्मिनु पर्यो। त्यस्तै भरतले पनि हे मेरो मृग, हे मेरो मृग भनेर मृगयोनि प्राप्ति गर्न परेको थियो। त्यस्तै पुरञ्जनीको यादमा मरेको भएको कारणले गर्दा पुरञ्जन पनि अर्को जुनीमा स्त्री भएर जन्म लिनु पर्यो। स्त्री भएर जन्म लिइसकेपछि उनको विवाह एकजना राजासँग भयो। हेर्नुहोस्, राजासँग विवाह भयो। विवाह भएर ऊबाट फेरि धेरै सन्तानहरू भए। सोही राज्यमा अर्को राजाले आक्रमण गरे, राजालाई मारिदिए र अब राजालाई जलाउन भनेर चिता तयार भएको अवस्था थियो। चिता तयार भएको छ। पुरञ्जनको अर्को जन्ममा के छ? स्त्री भएर बसेकी छ। ए मेरो बुढा, तिमी मरौ, यो संसारमा त मेरो तिमी बाहेक कोही छैन भनेर सोच्न लागेकी छ। अब चितामा आगो लगाइयो, अब म सती जान्छु भनेर आँटेकी छ। यो संसारमा मेरो पति बाहेक कोही छैन। हुन पनि यो संसारमा यदि पतिले माया गरेन भने हाम्रो केही औचित्य रहन्न के? छोरा छोरी आमा बाबुसँग जिन्दगी काट्ने त होइन, जिन्दगी काट्ने सहयात्री अर्धाङ्गिनी आदि अङ्ग त पति हो। पतिबाट हामीले प्रेम पाउन सकिएन भने त्यो पतिको पनि काम छैन। वास्तवमा एउटा छोरीलाई एउटा पिताजीको वरपर रहँदा कतिको आनन्द, कतिको सुरक्षित महसुस हुन्छ, त्योभन्दा बढी सुरक्षित महसुस आफ्नो पतिको साथमा हुनुपर्छ। यो संसारमा जस्तो सुखी नकारात्मक शक्ति नै किन नआओस्, विश्व ब्रह्माण्डमा जस्तो सुखी पीडा भय किन नआओस्, जबसम्म मेरो पति मेरो साथमा हुनुहुन्छ तबसम्म कुनै पनि आरोप प्रत्यारोपले मलाई छेक्न सक्दैन भन्ने भान हुनु पर्यो। त्यो अवस्था सिर्जना गर्न सक्ने पति, नत्र त अब के हो, दुर्गति भन्ने होइन। राधा सर्वेश्वर भगवानको। अब मेरो पति मर्नुभयो, म बाँच्नुको कुनै औचित्य छैन, म पनि आफ्नो देहलाई त्याग गरिदिन्छु भने ती स्त्रीले देह त्याग्न भनेर सती जान आँटेकी थिइन्। त्यही बेलामा पूर्वजन्मको साथी के थियो नाम? कसैलाई थाहा छैन, कथा सुनेको थाहा हुन्छ। अभिज्ञात थियो है। अभिज्ञात आए र तिमी को हौ स्त्री भनेर सोधे। म त यो राजाकी पत्नी हुँ, मेरो यो संसारमा कोही पनि छैन, मेरो पति मरेर जानुभयो, छोराछोरी भनेको त त्यस्तै हो। अहिले एकछिन आमा आमा भन्लान्, 4-5 वर्षपछि फेरि आमा घाँडो बन्न सक्छिन्, हे बुढी होइन भनेको मान्दै मान्दैनन्, कुरै बुझ्दैनन्। बुढेसकालमा त्यस्तै हुन्छ, मान्छे पनि बेउरो भइन्छ कि यसो नगर्नु न भन्यो भने झन् त्यही गर्न मन लाग्छ। जति बुढो हुँदै गयो त्यति लोभ पनि बढ्दै जान्छ। त्यही भएर ख्याल गर्नुहोस् त, पटुकामा यसो खोको पारेर बाक्सा मुनतिर होइन, अब खाटाको पत्र मुनि कता हुन्छ मेसो मिलाएर कुना काप्ची कता हुन्छ लुकाएर राख्ने बानी हुन्छ कि बुढाबुढी भएपछि लोभ बढ्छ। हेर्नुहोस्, अब मरेर लैजाने केही होइन, त्यो थाहा हुन्छ, तर पनि मेरो सन्तानलाई भए नि हुन्छ, म मरेर गए नि उनीहरूलाई हुन्छ भनेर लुकाएर राख्न मन लाग्छ कि। अनि सबैले आमा बुबाको मनोवैज्ञानिकलाई त बुझ्दैनन्। हेर्नुहोस्, कसैले यस्तो नगरिदिए हुन्थ्यो भन्दा आमा बाबुले नि बुझेर नगरिदिए त ठिकै हुन्थ्यो, तर बुझ्दिने पनि आमा बाबुले नि बुझ्नुहुन्न, छोराछोरीले नि बुझ्दैन, अनि त्यस्तै हुन्छ। त्यही भएर मलाई बाँच्नुको कुनै औचित्य छैन, मेरो पति मर्नुभयो, म पनि मरेपछि सबै कुरा समाधान हुन्छ, म पनि मर्छु भनेर भन्यो। अनि अभिज्ञातले जल छर्किए, अनि उनलाई पूर्वजन्मको स्मृतिहरू सम्झनामा आयो। म त पूर्वजन्ममा पुरञ्जन थिएँ, म साथीसँग घुम्न भनेर सहरमा आएको थिएँ, 9वटा झ्याल र ढोका भएको जुन दरबार देखेँ, दरबारलाई देख्न साथ मलाई त्यो प्रति आकृष्ट भएर म त्यहाँभित्र गएँ र एकजना स्त्रीसँग विवाह गरेँ भन्ने याद आयो। हे मेरो पुरञ्जन, हे मेरो अभिज्ञात भनेर दुईजनाले गला मिले। हेर्नुहोस्, कथा बुझ्नुभयो? कथा बुझ्ने जतिले हात उठाउनुहोस् त, अब सुन्ने जतिले हात उठाउनुहोस्, बाँकी गफ लाउन आएको हो।
राधा सर्वेश्वर भगवानको।
हो मनमा प्रभु छन् रूप सजाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ। हो मनमा प्रभु छन् रूप सजाऊ, तनुमा प्रभु छन् भक्ति बढाऊ। हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको हो मुरली बजैयाको, कृष्ण कन्हैयाको हो मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतार संसार सारं भुजगेन्द्रहार, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी प्रतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हे नाथ को भाग्य महाउदार, हे जन्म माया पर जन्म माव, भक्ताधिनायक भएर दास, गरौँ म सेवा तपाईँकै छ आशा। संसारमा जो जति छन् फसेका, अकाल मृत्यु वर्ण गरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
ॐ जलेन शीतलीकरणं हरि ओम इदं विष्णुर्विचक्रमे त्रेधानि ददे पदं समूढमसपागुं सुरे स्वाहा। द्यौः शान्ति अन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्ति एव शान्ति सामा शान्तिरेधि। हस्तो पुष्पमादाय पुष्पाञ्जलिं कुर्यात्। सबैजना हातमा पुष्प लिएर पुष्पाञ्जलि गरौँ। ॐ जन्येन जन्यमय जन्त देवास्तानि धृङ्याणि प्रथमन्यसन्न ते हनाकं महिमाना सजन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमो वयं वैश्रवणाय कुर्महे सामे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वदक्षसुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्बाहुभ्यन्तमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एक। ॐ गं गणपतये नमः। ॐ ऐं ह्रीं चामुण्डा विच्चे ॐ नमः शिवाय। ॐ घृणी सूर्याय नमः। ॐ ब्रह्मणे नमः। नानाविधानि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण शशिशेखर मन्त्र पुष्पाञ्जलि समर्पयामः। भोले सिद्धिदाता गणेश भगवानको, महाकाली महालक्ष्मी सरस्वती के, श्री सूर्यनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, शम्भ सदा शिवजी को, बांके बिहारी लाल को, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान को, सीता मैया की, पवनसुत हनुमान को, राष्ट्रदेव पशुपतिनाथ को, स्थानदेवहरूको, ग्रामदेवहरूको, वास्तुदेवहरूको, झाँक्रीदेवहरूको, भैरदेवहरूको, कुलदेवहरूको, पितृदेवहरूको, कात्यायनी माताको, शैलपुत्री माताको, ब्रह्मचारिणी माताको, चन्द्रघण्टा माताको, चामुण्डा माताको, स्कन्द माताको, कालरात्रि माताको, महागौरी माताको, सिद्धिदात्री माताको, पाथिभरा माताको, गुहेश्वरी माताको, विन्ध्यवासिनी माताको, दक्षिणकाली भगवती माताको, वैष्णोदेवी माताको, दाउन्ने देवी माताको, मूलाकालिका माताको, मनोकामना माताको, अकला देवी माताको, माताका सम्पूर्ण अवतारहरूको, श्रीकृष्ण गण्डकी नदीको, शालग्राम शिलाको, बागमती नदीको, वराह क्षेत्र धामको, देवघर धामको, पशुपति क्षेत्र धामको, रुरु धामको, वैद्यनाथ धामको, हरिद्वार धामको, त्रिवेणी धामको, वृन्दावन धामको, वैद्यनाथ धामको, केदारनाथ धामको, अमरनाथ धामको, सम्पूर्ण धामहरूको आफ्ना आफ्ना माता पिता।